सम्पूर्णमा नमस्ते। आज पनि नेप्से नाउमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम करेन्ट इस्यु अपडेटको सिडिएससीको करेन्ट इस्यु अपडेटको बारेमा जानकारी दिन चाहन्छु। आजसम्म दोर्दी खोला जलविद्युत कम्पनी लिमिटेडमा 59,080जनाले अप्लाई गरिसक्नु भएको छ भने प्योर इनर्जी लिमिटेडमा आइपिओमा 19,37,317जनाले अप्लाई गरिसक्नु भएको छ। त्यस्तै गरी रिलायबल समृद्धि योजनामा 79जनाले चाहिँ अप्लाई गरिसक्नु भएको छ। अब हामी नेप्से समरीमा जाँदैछौँ। नेप्से आज 7.01 अङ्कले बढेर 0.26%ले बढेर 2696.23 अङ्कमा आइपुगेको छ। अझ 147वटा कम्पनी बढेको छ, 97वटा कम्पनी घटेको छ भने दुईवटा चाहिँ अनचेन्जको अवस्थामा रहेको छ। त्यस्तै गरी आज टप 5 टप गेनर कम्पनीमा सिओआरबिएल 10%ले बढेको छ, बिएचएल 10%ले बढेको छ, एनएमआइसी 9.99%ले बढेको छ, क्रेस्ट 9.99%ले बढेको छ र राधी 9.97%ले बढेको छ। त्यस्तै गरी टप 5 टप लुजर्स कम्पनीमा जिएलबिएसएल 5.55%ले घटेको छ, सिन्धु 4.39%ले घटेको छ, आरएफपिएल 2.70%ले घटेको छ, एमएचएल 2.51%ले घटेको छ भने एमएलबिएलडी 89 1.97%ले चाहिँ घटेको छ। त्यस्तै गरी आज टप 5 टप टर्नओभरमा एनजिपिएल, राधी, बिएचएल, एनआरएन, एचपिपिएल रहेको छ भने टप 5 टप भोल्युममा एनजिपिएल, बिएचएल, राधी, युपिसिएल र एसएचएल रहेको छ। त्यस्तै गरी टप 5 टप ट्रान्जेक्सनमा एनजिपिएल, बिएचएल, राधी, एचआरएल र युपिसिएल रहेको छ। त्यस्तै गरी आज नेप्सेको मार्केट समरीमा आज 7 अर्ब 26 करोड 51 लाख 22,241.80को टोटल टर्नओभर भएको छ भने त्यस्तै गरी टोटल ट्रेडेड सेयरमा 1,66,11,532 भएको छ। त्यस्तै गरी टोटल ट्रान्जेक्सनमा 64,360 भएको छ भने टोटल स्क्रिप्स ट्रेडेडमा 329वटाको भएको छ। त्यस्तै गरी आजसम्म टोटल मार्केट क्यापिटलाइजेसन रुपिज 44 खर्ब 82 अर्ब 18 करोड 11 लाख 18,785.9 छ भने total float market capitalisation rupees 14 खर्ब 92 अर्ब 13 करोड 72 लाख 30,783.13 रहेको छ। अब नेप्सेलाई चार्ट मार्फत एनालाइसिस गर्दाखेरि आज नेप्से बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि मिडल ब्यान्डभन्दा माथि नै क्लोजिङ दिएको छ र अप्पर ब्यान्डतिर अगाडि बढिरहेको हो कि भनेर देख्न सकिन्छ। तर आज बजार ओपनिङ प्राइसभन्दा तल चाहिँ घटेर बन्द भएको देख्न सकिन्छ। त्यस्तै गरी मुभिङ एभरेजबाट हेर्दाखेरि 100को एमएभन्दा माथि नै क्लोजिङ दिएको छ र 50को एमए नजिक नजिक बजार गएको छ र आज ओपनिङ प्राइसभन्दा तल घटेर बजार चाहिँ बन्द भएको देख्न सकिन्छ। तर हिजोको प्राइसभन्दा आज बजार बढेको नै छ। त्यस्तै गरी पिभोट टेबलबाट हेर्दाखेरि पीलाई टच गर्न सकेको छैन बजारले। त्यस्तै गरी इचिमोको क्लाउडबाट हेर्दाखेरि ब्लू लाइन र रेड लाइन साँगुरिँदै गइरहेको देख्न सकिन्छ। ब्लू लाइनभन्दा माथि नै क्लोजिङ दिएको छ बजारले भने रेड लाइनभन्दा तल क्लोजिङ दिएको छ आज बजारले। त्यस्तै गरी सारबाट हेर्दाखेरि बुलिसलाई कन्टिन्युटी दिइरहेको देख्न सकिन्छ। त्यस्तै गरी सुपर ट्रेन्डलाई हेर्दाखेरि सुपर ट्रेन्ड फ्ल्याट बन्दै गइरहेको देख्न सकिन्छ। त्यस्तै गरी 9:26को एमएबाट हेर्दाखेरि ग्रिन लाइन र रेड लाइन एकदम साँगुरिँदै गइरहेको देख्न सकिन्छ र आज रेड लाइनभन्दा माथि नै बजारले क्लोजिङ दिइसकेको छ र बिस्तारै बुलिस क्रसओभर दिन खोजेको हो कि भन्ने देखिएको छ। त्यस्तै गरी 9:26कै इएमए क्रसबाट हेर्दाखेरि दुवै लाइनभन्दा माथि नै बजारले आज क्लोजिङ दिएको छ र ग्रिन लाइन र रेड लाइन पनि साँगुरिँदै गएको छ र यसले पनि बुलिस क्रसओभर दिन खोजेको हो कि भनेर देख्न सकिन्छ। अबको बजारले नै डिसाइड गर्नेछ बजारको डिरेक्सन कता जाँदैछ भनेर। त्यस्तै गरी म्याग्डीबाट हेर्दाखेरि बजारले बुलिस क्रसओभरलाई नै कन्टिन्युटी दिइरहेको छ र हिस्टोग्राम पनि ग्रिन हिस्टोग्राम बनेर जिरोभन्दा माथि बिस्तारै बढ्दै गइरहेको देख्न सकिन्छ। त्यस्तै गरी आरएसआईबाट हेर्दाखेरि बजार आज 51.39मा छ। त्यस्तै गरी एमएफआईबाट हेर्दाखेरि 60.09मा छ। त्यस्तै गरी स्टकबाट हेर्दाखेरि 76.13 र 67.18मा रहेको देख्न सकिन्छ। यति जानकारी दिँदै आजको नेप्से नाउबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।